चाहिँ अब बालेन शाहको अब नयाँ चाहिँ पेजबाट फेरि नयाँ स्टाटस आयो भन्ने खालको कुराहरू आइरहेछ र यसै क्रममा तपाईँको हिजोबाट चिन्जान भएको र उहाँको बुवा बित्दा जानुभएको होइन, अथवा महानगरदेखिको चाहिँ एउटा चिन्जान भएको व्यक्तिले राजदूतमा नियुक्तिको लागि चाहिँ मैले पनि त्यहाँनिर फर्म भरेको छु, प्रधानमन्त्रीजीले सहयोग गर्नुहोस् भनेर डाइरेक्ट म्यासेज गर्दाखेरि उहाँलाई एउटा अनुसन्धानको राडारमा तानेर घरबाट तपाईँको चाहिँ केकार्डसम्म गर्ने स्थितिहरू पैदा भयो।
हजुर हजुर,
यसो गर्दाखेरि आम जनमानसमा प्रधानमन्त्रीलाई डाइरेक्ट कल गर्न नपाउने हो, कुरा गर्न नपाउने हो भन्ने खालको त्रास पनि भइदियो नि।
एकदम नै गलत, तपाईँले बुझ्नलाई गलत गर्नुभयो। किनभने पहिलाका प्रधानमन्त्रीहरूमा भनेकै भरमा पैसावाद, पुँजीवाद र नातावादबाट राजदूत खटाइन्थ्यो।
यहाँ।
त्यही सोचेर अहिलेका सचिवज्यूले पनि बालेन्द्रजीलाई बाउ मर्दा जाने त्यो सहानुभूति दिन गएको त्यसमा एउटा उचालेर र महानगरपालिकामा भेटेको आधारमा हामीले त झन् बालेनजीलाई त र्यापदेखि चिनेको, अब चिनेको आधारमा मलाई राजदूत बनाइदिनुहोस् भनेर जाने पक्कै पनि होइन नि।
यहाँ। हजुर हजुर, यहाँ।
त्यो भएर त नातावाद, कृपावाद पहिलाको सरकार र अहिले सरकारमा के फरक भयो त? र एउटा स्टेटस लेखेको भरमा आज बालेनजीको विरोध गर्नुपर्ने कुनै औचित्य छैन।
हजुर हजुर,
किनभने बालेनजीले त्यो स्टेटस किन लेख्नुभयो भन्ने कुरा तपाईँहरूले बुझ्न सोच्न सक्ने तपाईँहरूको कमन सेन्स कम भएर तपाईँहरूले त्यसमा प्रतिवाद गर्नुभयो।
यहाँ एक्ज्याक्टली उहाँले भन्न खोज्नु भएको के हो?
भन्न खोज्नु भएको के भने मलाई कसैले लगाएर सोर्स फोर्स लगाएर म राजदूत बनाउने होइन, जो सक्षम छ, दक्ष छ त्यो अनुसारको राजदूत बनाउने हो। एउटा सचिव भएकै आधारमा उहाँलाई राजदूत बनाउनु पर्छ भन्ने छ? कसैले फोर्स गरेकै आधारमा राजदूत बनाउँछ? त्यो त योग्यता र सक्षमको आधारमा बनाउने हो। त्यो भएर आयो भने उहाँले फोर्स लाउनै पर्दैन, बालेनजीको सिग्नेचरै चाहिँदैन नि, पक्कै पनि भइहाल्छ नि। प्रतिस्पर्धाबाट बनाउने भन्ने कुरा भइरहेछ दक्षताको आधारमा।
एकदम हो।
तर उहाँ आफूमा दक्षता रहेछ, त्यसपछि सोर्स फोर्सबाट पहिलाबाट कहाँसम्म पुग्नु भएको थियो, अहिले पनि सोर्स फोर्सबाट अब जागिर चिप्लिने भयो, म राजदूत बनेर जान्छु भन्नेवाला त्यो दिवासपना हो। पहिलाको सरकार होइन नि, केपी शर्मा ओलीको सरकार नि होइन, देउबाको सरकार होइन र प्रचण्डको सरकार होइन, यो बालेनको सरकार हो।
यहाँ
घुस दिने, घुस लिने अपराधी हो बालेनको सरकारमा। त्यसैले गर्दा यस्ता दुस्साहस गर्नेलाई झटारो हान्नु भएको र भोलिदेखि कुनै पनि सचिव, कुनै पनि पदमा भएका मान्छेले बालेनजीलाई फोन नम्बर मागेर म्यासेज गरेर यस्ता दोष कर्म गर्दैनन् भनेर बालेनजीले सजग गराउन खोज्नु भयो। यहाँ नबुझ्नेलाई खुर्पा भिड भयो।
पक्कै पनि अब यो यदि त्यसो तपाईँले भने जस्तो हो भने यो चाहिँ अब सराहनीय पक्ष पनि हो, सुशासनको लागि काम गरेको पक्ष पनि हो।
हो नै हो भन्ने नै छैन नि। एकदम हेर्नुहोस्, हामी बुझ्ने मान्छे त हामी त यसरी बुझेका हौँ। पक्कै पनि बालेनजीले भोलिदेखि मलाई कसैले एसएमएस गरेर फोन गरेर सिफारिस नमाग्नुहोस्, म कसैलाई पनि नातावाद, कृपावाद र पैसामा बिकेर राजदूत बनाउन कुनै पदमा राख्दिनँ भनेर उहाँले त्यो स्ट्याटसमा सबै नेपाली जनतालाई आँखा खोलिदिनु भएको हो।
एकदमै। अब यो सुशासनको कुराकानी गर्दाखेरि अब पूर्व सञ्चार मन्त्री जगदीश खरेलको पनि कुराकानी आउँछ।
हजुर
उहाँलाई अनुसन्धानको लागि उजुरी दर्ता भएको छ। अब यसको विषयमा छानबिन गर्ने कि नगर्ने?
हजुर, गर्नुपर्छ।
बालेनजीले नै अहिलेसम्म चाहिँ तपाईँको हिजोको दिनमा जुन घोटालाको आइसके पछाडि कारवाही किन गरेन, जोगाउनु भयो भन्ने प्रश्न पनि छ नि।
हजुर हेर्नुहोस्, पक्कै पनि जब मान्छेलाई ऊ पर्छ, अदालतमा गएर निवेदन पर्छ, छानबिन अवश्य हुनुपर्छ।
यहाँ
हावा नलाइकन पात हल्लिँदैन। नगरेको रहेछ भने सफाइ पाउनुहुन्छ, ठिक छ त, तर गरेको रहेछ भने त उहाँलाई पनि कारवाही हुनु पर्यो।
एकदम हो,
सांसद भएकै आधारमा र राजसभाको भएको आधारमा नै जोगाउनु पर्छ भन्ने छैन। यो बालेन सरकारबाट हुँदैन पनि। हामीलाई आत्मविश्वास छ र त बालेन सरकारलाई दुई तिहाईको दिएको हो।
एकदम हो,
यसमा पनि छानबिन अवश्य पनि हुन्छ। दोषी पाए कारवाहीमा हुन्छ, दोषी नपाए उहाँले सफाइ पाउनुहुन्छ।
पक्कै पनि हो। अब यता फेरि के अरे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विषयमा पनि गाईको हल्ला आइरहेछ त।
डिवाइडी गाडीको कुरालाई लिएर यहाँ एकदम नै सामाजिक सञ्जालभरि कर फलेको भनेर आछ।
एकदम करको विषयमा के हो, स्पष्ट पारिदिनुहोस् न ल।
यो चाहिँ बजेट भाषण गर्नुभन्दा पहिलाको कुरा भनेर आइरहेछ। स्वर्णिमजीले पनि स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर,
यदि भयो भने त उहाँलाई कारवाही होला, भएन भने के गर्ने, यो पनि कुरा आउँछ नि।
यहाँ
एउटा मान्छेलाई औँला उठाउँदा नि चारवटा औँलाले आफूतिर पनि उठाइरहेको हुन्छ। यो सबै स्वर्णिम वाग्लेजीलाई फसाउने खेल खेलिएको पनि हुनसक्छ।
यहाँ
किनभने जब बजेट भाषण भयो स्वर्णिमजीको हाई माथि गयो भनेर यो एउटा खेल पनि हुनसक्छ। यो सत्य तथ्य त भोलि अदालतले प्रमाणित गरिहाल्छ। उहाँले सफाइ चाहिँ दिइसक्नु भएको छ।
सफाइ दिनुभएको छ होइन, भने त्यसमा सत्यता छैन भन्ने खालको सफाइ आएको छ यसमा।
हजुर, आफूले त सत्यता छैन भन्नुभएको छ, भोलि छानबिन त होला नि त, छानबिन गर्नु पर्यो।
एकदम हो।
जसले मान्छेले औँला उठाइसकेपछि त छानबिनको प्रक्रियामा जानु पर्यो। तर जसले पनि निवेदन हाल्दै जाने, छानबिन गर्दै जाने भने सरकारको कामै छानबिन मात्र गर्ने हुन्छ। त्यसैले गर्दा यो कुराको चाहिँ तथ्यसम्म चाहिँ पुग्न जरुरी छ।
अब सुदन गुरुङजीले लगभग सफाइ पाउने अवस्था हो, क्लिन चिट पाउने अवस्था हो।
एकदम नै पाउनै पर्यो नि, किनभने एउटा कर्मठ व्यक्ति, एउटा यो बुमा चाहिँ हिम्मतवाला, एउटा दक्ष व्यक्ति सुदनजी हुनुहुन्छ। उहाँ गृहमन्त्री छिट्टै बनेर आउनुहुन्छ, ढुक्क भन्नुहोस्।
अब सुदनजीले तपाईँको सफाइ पाउने हो भने हिजोको दिनमा जसले आरोप लगाएको त्यो सबै कारबाहीमा पर्छ।
सबैलाई कारबाही गर्नै पर्छ। जसले मुद्दा हालेका छन्, जसले गर्दा गृहमन्त्री पदै खाली बनाइदिए र बालेनजी प्रधानमन्त्रीले नै लिएर बस्नु परेको छ, त्यो मान्छेहरूलाई पनि कारबाही हुनुपर्छ जसले मुद्दा हाल्नु भएको छ। किनभने प्रमाण बिनाको मुद्दा हाल्दा कति सजाय हुन्छ भन्ने कुरा देखाउनु पर्यो सुदनजी।
त्यही त हो। अनि दुईटामा एउटा त गलत भयो नि होइन?
तपाईँले त्यो व्यक्तिलाई तपाईँले जब मुद्दा आफूले जितिसकेपछि त्यस्ता व्यक्तिले तपाईँको क्यारेक्टरमाथि औँला उठाएको छ भने त्यो व्यक्तिलाई कारबाही गर्नुहोस्। भोलिदेखि कसैले पनि औँला उठाउनलाई 10 चोटि सोचेर औँला उठाउँछ।
एकदम दुईटामा एउटा कि सुदनजी गलत हुनु पर्यो कि त नभए
हुनु पर्यो। सुदनजी गलत भएदेखि उहाँलाई पनि निलम्बन गर्नु पर्यो, सांसद पदबाट निलम्बन गर्नु पर्यो।
एकदम हो,
यदि होइन भनेदेखि गृहमन्त्री सुदनजी बनेर आयो भने नि जब मुद्दा मामिला हाल्ने व्यक्तिलाई पनि कारबाही हुनुपर्छ।
एकदमै पक्कै पनि यो चाहिँ हुन जरुरी छ।
हजुर,
किनभने यो जसले जे पायो त्यो युवराज सफलजीले जस्तो मुद्दा हाले हाले, बरु उहाँले मुद्दा हाल्न छोड्नु भयो आजभोलि है।
त्यही गरिदिनु, हाल्दै हाल्दै हिँड्ने होइन, यसो उसो गर्यो मुद्दा हाल्दै हाल्दै आफू हाइलाइटमा जानलाई पनि मुद्दा हाल्ने यहाँ प्रक्रिया चलेको छ। हामी भाइरल हुनलाई मुद्दा हालिदिन्छौँ। ठुलो व्यक्तिलाई मुद्दा हालेपछि त सामाजिक सञ्जालमा ट्रोल बन्छ, त्यसपछि आफ्नो भ्युज बढ्छ, आफू हाईमा पुगिन्छ भन्ने कुरा यहाँ मान्छेहरूले त्यो गर्नलाई पनि मुद्दा मामिलातिर गए।
अब छानबिन समितिमा उहाँलाई जुन हिसाबले छानबिन गरियो, प्रतिवेदन निकाल्दाखेरि त्यहाँको सदस्यहरू सुदन गुरुङ निकट मानिन्छ भन्ने आरोप आयो नि
हेर्नुहोस्, सुदन गुरुङ निकट, कानुन पनि निकट र ननिकट भन्ने हुन्छ र त्यो चाहिँ एकदमै गलत।
प्रतिवेदनमा। समितिमा अध्यक्षज्यू उहाँलाई त नेपाल ब्याङ्कको चाहिँ अध्यक्ष बनाएर उहाँलाई चाहिँ उपहार दियो भन्ने खालको पनि आरोप आयो
हेर्नुहोस्, त्यही हो। कसले भन्यो भने विरोधी दलले त राम्रै काम गरे पनि यहाँ हेर्नुहोस्, उहाँ सक्षम व्यक्तिलाई बनाउन त पाइयो नि त, पाइँदैन र?
होइन? बनेको त छ नि, बनेको त छ त। फेरि नेपाल ब्याङ्कको अध्यक्ष त बन्नुभयो त।
उहाँ दक्षताको आधारमा सक्षम व्यक्ति हुनुहुन्छ भने उहाँलाई ऊ पनि बनाउन पाइयो नि, राजदूत पनि बनाउन पाइयो नि। त्यो पद र पावर र पैसाको आधारमा बनाइएको त पक्कै पनि होइन होला, दक्षताको आधारमा उहाँलाई बनाइयो होला। उहाँलाई प्रतिवेदनमा राख्दैमा उहाँ चाहिँ बिकाइकै हुन्छ, पैसाबाटै उहाँको चलखेलमै हुन्छ भन्ने चाहिँ त्यो हामीले चाहिँ गर्नु भएन।
रवि लामिछानेजीको भ्रमणलाई कतिको सफलता मान्नुहुन्छ?
धेरै सफलता मान्छु म, किनभने प्रधानमन्त्रीको जाने भ्रमण, इन्डिया जाने भ्रमण हुँदा हुँदै पनि सभामुख गएर, के अरे सभापति, रासोपाको सभापति गएर इन्डियासँग सौहार्दपूर्ण वातावरणमा उहाँले राम्रो काम गरेर आएर उहाँसँग टेबल टक गरेर भोलि लिपुलेख कालापानीको कुरा पनि अगाडि बढाएर आउनु भएको छ। यसको लागि हामी उपलब्ध त पक्कै पनि मान्छौँ।
अब परराष्ट्र मन्त्री पनि जानुभएको छ, यी उठेको विषयहरूमा छलफल गर्ने भन्ने कुरा पनि भएको छ।
हजुर, अवश्य पनि छ
अब नेपालले लिपुले कालापानी लिम्पियाधुरा फिर्ता पाउने सम्भावना बढेको हो?
सम्भावना त। हेर्नुहोस्, अस्ति बालेनजीले भन्नुभएको कुराले टेबल टक पक्कै पनि हुने भयो र कालापानी लिपुलेख पक्कै पनि लिम्पियाधुरा नेपालको छ भने हामीले अवश्य पाउँछौँ। यसमा राजनीति गरे 36 वर्ष 36 वर्षहरूले र प्रधानमन्त्रीको लागि लम्पसार पर्न गए। अर्को अफवाह पनि के फैलाइदिए भने झोले झाम्टेहरूले, रविजी इन्डिया गएको छ, आएको 24 घन्टा नबित्दै बालेन सरकार ढल्छ, रविजी प्रधानमन्त्री बन्छन् भनेर शुद्ध अफवाह फैलाए।
एकदम हो।
किनभने आफूले त्यही बानी परिरह, आफू गयो इन्डियाको शरणमा गयो, लम्पसार पर्यो, मलाई प्रधानमन्त्री बनाइदेऊ, म तिमीलाई यो खोला दिन्छु, यो नाला दिन्छु, यो जग्गा दिन्छु भनेर आउने बानी लाए। रविजीले त्यसै गर्छन् भन्ने सोचेका थिए झोले झाम्टेले। रविजीले भनिदिनु भयो कि 5 वर्ष बालेनको सरकार टिक्छ भनेर। रविजी प्रधानमन्त्री बन्न गएका होइनन्।
तर फर्किने बेलामा एयरपोर्टमा स्वागत गर्न जाँदाखेरि त ठ्याक्कै किता कट भयो नि त त्यहाँनिर। याद गर्नुभयो होला तपाईँले, रवि लामिछाने निकटका धेरैजना सभासदहरू अथवा चाहिँ उहाँका चाहिँ सदस्यहरू त्यहाँ भेटघाट गर्नको लागि जानुभयो भने बालेन पक्षका एकैजना पनि जानुभयो
हेर्नुहोस्, त्यो पक्ष र विपक्ष भन्ने छैन, सबै रासोपाको त हो नि। बालेन पछि गए पनि रवि नै हो, रवि पछि गए नि रवि नै हो। त्यसैले गर्दा यो पक्ष विपक्ष भने हामीले छुट्याउने हो।
होइन। बालेन निकट मानिएका भूपदेव शाहहरू किन जानु भएन भन्ने खालको क्वेसन आयो।
एकदम निकट भन्ने होइन, निकट भन्ने नै छैन। रासोपाको सदस्यहरू उहाँहरू कसरी निकट र पिकट भयो? बालेन पनि रासोपाकै हो नि, निकट भन्ने हुन्छ र? बालेन र रवि, त्यसले त स्वर्णिम वाग्लेको निकट चाहिँ जानु भएन, के पोखरेलको सस्मित पोखरेलको जानुभयो, यसरी निकट छुट्याइदिने होइन नि हामीले। उहाँहरू रासोपाको एक ढिक्का हो, ढिक्का कहिले फुट्दैन।
हामी चाहन्छौँ तपाईँको महामन्त्रीहरू सबैजना स्वागत गर्न पुगेको भए यो कुराहरू पक्कै पनि उठ्दैन थियो होला।
एकदम हेर्नुहोस्, मान्छेलाई व्यस्त, एकदम व्यस्तताको कारण पनि हुनसक्छ।
हिजोको दिनमा कहाँबाट आयो भन्ने कुरा पनि चर्चाको विषय हुन्छ नि।
हरेक कार्यक्रममा कहाँ कहाँ पुगिरहनु भएको हुन्छ। रविजी आउनु, जो गए नि स्वागत गर्नु त हो नि,
रासोपाको हरेक कार्यक्रममा बालेन पक्षको मान्छेहरू सबै चाहिँ खालि व्यस्त मात्रै हुन्छ माननीय।
त्यो होइन। रासोपाको कार्यक्रममा भन्ने नै होइन, रासोपा भने बालेन हो, बालेन भने रवि हो।
बालेनजीले त कहीँ पनि तपाईँको सहभागिता जनाउनुहुन्न,
सहभागिता गरेर थप्पडी मार्दैमा मात्रै रासोपा बढ्ने पनि होइन र ठुलो हुने पनि होइन। रविजीलाई खादा लगाइदिँदैमा मात्रै रासोपाको हाइट बढ्ने होइन। रवि लामिछाने सभापति हुन्, उनको स्वागत जसले गरे पनि आखिरमा गर्ने हो। घरमा मेरो श्रीमान काहीँ विदेशबाट गएर जानुभएको छ, म जान भ्याइनँ व्यस्तताको कारणले, मेरो छोराले गएर के अरे खादा लाएर लिएर आयो भने उसको मूल्य घट्यो र? अवश्य घटेन नि, मेरो श्रीमान त श्रीमानै हो नि। त्यसैले गर्दा रवि लामिछाने सभापति सभापति नै हुन्। बालेनको मान्छे तेरो मान्छे मेरो मान्छे होइन, रासोपाको मान्छे जानुभएको छ, एकदम बेटर छ
त्यसमा त कुनै पनि तपाईँको शङ्का गर्नुपर्ने आवश्यक देखिन्न हो।
भन्ने आवश्यक छैन। यो सबै विरोधीहरूले नि बालेन र रविलाई छुट्याउनु पाएदेखि आफू हाबी हुन पाइन्छ भनेर बालेनको पार्टी र रविको पार्टी, त्यसै सोडियमजीको पार्टी भनौँ नि त एउटा, हामी त्यो चाहिँ किन नभन्ने र? बालेनको मान्छे र रविको मान्छे भन्नेले सोडियमजीको मान्छे पनि भनौँ, अनि पोखरेलजीको मान्छे पनि भनौँ न त, अनि रन्जु दर्शनाको मान्छे पनि भनौँ।
एकदम
एक नम्बरको क्षेत्र छु म, रन्जु दर्शनाको मान्छे हो र म रासोपाको मान्छे पनि होइन नि।
त्यही त हो। पक्कै पनि अब तपाईँको सकेसम्म हाम्रो जनमत भनेको 5 वर्ष एकलौटी हिसाबमा अगाडि बढ्नुपर्छ, यो हिसाबले जनमत दिएको पनि हो होइन, हामी त्यो पनि चाहँदैनौँ।
एकदम हुनै पर्छ किनभने हजुर हजुर हजुर
र अलिकति तपाईँको भनौँ न चाहिँ अब रवि लामिछानेले जुन हिसाबले उहाँले भन्नुभयो यो सीमा विवादको कुराहरू ढोल बजाएर चाहिँ अब यो समाधान हुँदैन भन्ने हिसाबले इङ्गित गर्नुभयो, भनेको मतलब अझै पनि समय अलिकति लम्बिने लामो समय लाग्ने।
हजुर। हेर्नुहोस्, ढोल बजाएर भन्ने कुरा यही त हो नि। ढोल बजाएर 36 वर्षसम्म त ढोलै बजाए नि, सीमा विवाद लिएर नै राजनीति गरे, सीमा विवाद मिलाउँछु नै भनेर गएर कति खोला नाला नै दिए, तर सीमा विवाद कहिले पनि टुङ्गोमा गएन। जब बालेनजीले नेपालको भूमि पनि भारतको भूमि पनि नेपालले पनि मिचेको छ कि भनेर भारतभरि तरङ्ग उत्पादन भयो, त्यसले गर्दा टेबुल टक। त्यसपछि बालेनजीले अर्को शब्द के बोलिदिनु भयो भने त्यस हाम्रो इङ्ल्यान्डमा भारतले जुन कब्जा, भारतलाई कब्जा गरेको इङ्ल्यान्ड चाहिँ इङ्ल्यान्डले छोडेर जाँदा नेपालको भूमि कुन कुन थियो त, त्यो टेबुल टक गरौँ भनेपछि जब भारत अब टेबुल टकमा एग्री भएको छ भनेपछि यो कुटनीतिक कुरा, उहाँले बोलेको राजनीतिक कुरा, उहाँले प्रमाण बिना त्यत्तिकै बोलिदिनुहुन्छ, के गर्न लाग्नु भएको छ भन्ने कुरा यसरी प्रमाणित हुन्छ।
महानायक राय समालज्यूले क्लियरली भनिदिनु भयो यो व्यक्तिले मिचेको कुरा र राष्ट्रले मिचेको कुरा फरक हुन्छ, यो अपरिपक्व खालको निर्णय के अरे नेतृत्व पाएपछि आउने यस्तै परिणाम हो भन्ने भन्नुभयो नि।
हे गरेर मात्रै फिल्म चल्दैन नि त राजेशजी, यो बोलेर राजनीति र फिल्ममा आकाश जमिनको फरक छ।
हे त चल्नै छोड्यो आज।
हेर्नुहोस्, तपाईँको हे त चल्न छोड्यो भनेपछि यो राजनीति हो। भर्खर 36 वर्षको युवा हो, देश बचाउन आएका युवा हुन् राजेशजी, त्यसैले गर्दा हे गरेर फिल्म चलाएको जस्तो देश चलाउन गाह्रो छ नि त। तपाईँले हे गरेर फिल्म त चलाउन छोड्नुभयो, देश चलाउन सानोतिनो हुन्छ, सानो सोचले देश चल्छ भन्ठान्नु भएको छ। सीमा विवाद हो यो, त्योभन्दा पनि अन्तर्राष्ट्रिय स्तरको। हामी सानो मुलुक र ठुलो मुलुकमा यहाँ प्रतिस्पर्धा हुँदैछ। सानो एउटा हात्तीलाई ढाल्नलाई सानो कमिलोले नि ठुलो भूमिका खेल्या हुन्छ। हामी कमिलो हो, हामी हात्ती ढाल्नलाई भनेर बालेनजीले यो कुरा गर्नुभएको सोच्न सक्ने दिमाग लगाएर सोच्नुहोस्।
होइन, उहाँको तर्कलाई धेरैले तपाईँको बुद्धिजीवीको तर्क बल्ल आयो भन्ने हिसाबले पनि व्याख्या गर्नु।
हेर्नुहोस्, अब बुद्धिजीवी भन्ने कतिजनाले बुद्धिजीवीको तर्क भन्नुभयो, कतिजनाले पार्टीगत लागेको कुरा पनि भन्नुभएको छ। यहाँ जो पार्टीमा बढी आस्था छ नि त्यही पार्टीको बचाउ गर्न जो पनि लाग्छ।
हर्का साम्पाङजीले त तपाईँको स्वागतै गर्नुभएको छ, श्रम संस्कृति पार्टीमा आउनुहोस् भनेर स्वागत गर्नुभएको
अरूले भन्ला नि त हजुर हो, मैले अघि नै त्यही कुरा उठाएँ। अब भन्नु होला तैँले रासोपाको सपोर्ट गर्छस्, तँ रासोपाको झोले भन्नुहुन्छ, कयौँजनाले मलाई त्यो ट्याग लगाइदिनुहुन्छ। ठिक छ, झोले बन्न म नेपालको झोले बन्न तयार छु।
छ।
रासोपा त मैले सदस्यता नै ल्याएको छैन, म नेपालको झोले चाहिँ पक्कै पनि हो, देश विकास जसले गर्छ त्यसकै झोले म।
एकदमै हो, पक्कै पनि। अब यो तपाईँको चाहिँ अब विभिन्न किसिमका कुराहरू आवाज त उठाउन पक्कै पनि जरुरी छ।
हजुर,
अब श्रम संस्कृति पार्टीले हिजो पनि आन्दोलन गर्नुभयो, यो विषयमा प्रधानमन्त्री आएर माफी माग्नुपर्छ भन्नुभएको छ, माग्नुहुन्छ माफी?
म त बालेनजीलाई के भन्छु भने माफी नमाग्नुहोस्।
अब
माफी माग्ने भने नि गल्ती गरेपछि मात्रै माफी मागिन्छ। बालेन रवि बालेन
एकजना राजनीतिक विश्लेषकले त टुँडी खेलमा गएर आम माफी मागेर आइन्दा यस्तो बोल्नुहुन्न भन्ने रायमाझीजीले भन्नुभएको थियो।
उहाँ विश्लेषकको नाममा खोलो ओढेर को कसको विश्लेषक त्यो हुन्छ, कुन पार्टीको चाहिँ विश्लेषक, उहाँ पार्टीको जाने होइन नि विश्लेषक र अभियन्ता भने त उहाँ त सबै पार्टीमा समान रूपले जानुपर्छ, विश्लेषकले त्यसरी विश्लेषण गर्नुपर्छ। केपी शर्मा आए पनि त्यही अनुसारको विश्लेषण गर्नु पर्यो, शेरबहादुर देउवा प्रचण्डजी आए पनि र बालेनजी आए पनि विश्लेषक पनि हेरी हेरी हुन्छ र आफ्नो भ्युजकै लागि र आफ्नो पपुलारिटी हुनलाई विश्लेषण गर्ने र देशको लागि विश्लेषण गर्नेमा त्यसमा पनि फरक पर्छ।
अब टुँडी खेलमै गएर माफी माग्नु होला त?
टुँडी खेलमा माफी माग्नलाई बालेनजीले कसैको छोरी बलात्कार गरेका छैन, कसैकी आमालाई मार्नु भएको छैन, नेपाल आमा बचाउन बोल्नु भएको शब्दको लागि बालेनजीले माफी माग्नु पर्दैन। तपाईँहरूले जति सोच्न सक्नुभयो, तपाईँहरूको त्यो माइन्डले जति सोच्यो त्यही अनुसारको कुरा हो। हामीले त के सोचेका छौँ, बालेनजीले टेबल टक गर्नलाई रणनीति खेलेको भन्ने कुरा हामीले बुझेका छौँ, हामीले सकारात्मक ल्याएको छ। तपाईँहरूलाई नराम्रो लाग्यो, तपाईँहरू नै माफी माग्नुहोस्।
राष्ट्रिय स्तरको त्यत्रो ठुलो सीमा विवादमा अहिले बजेट त जम्मा जम्मी करोडभन्दा माथि नागेन नि, के बनाउनुहुन्छ र करोड रुपियाँ पैसाले?
हजुर हेर्नुहोस्, बनाउन चाह्यो भने नि करोड होइन हजारले पनि बन्छ, तर हामी बनाउनै नचाहेर त हो नि। करोड करोडको योजना राख्ने अनि करोड करोडमा 50% काम हुँदैन, 25% ऊ हुन्छ, 75% गोजीमा जान्थ्यो मन्त्री र ऊहरूको। त्यो कारणले करोड करोडको बजेट, अरबौँको बजेट छुट्टिन्थ्यो। करोडले काम हुन्छ त किन अरबौँ बजेट छुट्याउने? त्यो त अहिले त नातावाद, कृपावाद, पुँजीवाद जाने भएर पो त अरबौँ चाहिएको थियो।
होइन, सीमाको लागि त कम्तीमा
25% काम हुन्थ्यो अनि 75% त आफ्नो खल्तीमा आउँथ्यो अनि अरब छुट्याउनु पर्थ्यो। अहिले करोडले नै हुन्छ भने त किन धेरै करोड छुट्याउनु पर्यो त?
सीमाको लागि त पर्याप्त नहोला नि। जस्तो भनौँ न तपाईँको त्यहाँ सीमा रक्षाको लागि त धेरै खर्च हुनुपर्छ।
सीमा रक्षाको लागि आफ्नो देशको रक्षा गर्न सबैजना तत्पर हुन्छन्। नेपाली जनता अहिले सक्षम भइसकेका छन्, आफ्नो सीमाको रक्षा गर्न नेपाली जनता सैनिक नै तैनात गर्नुपर्छ भन्ने छ। किनभने झगडा गर्न लाला हो र।
सैनिकको एउटा टुकुटी देख्नुभयो तपाईँले बाँसले बनाएको, अनि त्यसमा बजेट हाल्नु पर्दैन सरकारले?
देखि हेर्नुहोस्, एउटा बजेट त अब त्यो निर्माण गरिदिनुहुन्छ होला पक्कै पनि, त्यसमा ध्यान आकर्षण त अवश्य भएको छ, हामीले पनि आवाज उठाइरहेको छौँ।
यहाँ पक्कै पनि सीमाको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ।
हजुर
हर्क साम्पाङजीलाई ट्राफिकले कारवाही गर्ला?
हेर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। हर्क साम्पाङजीलाई चाहिँ कारवाही गर्न नहुने भन्ने चाहिँ छैन, गर्नै पर्छ। एउटा सांसद भइसकेपछि आफ्नो मर्यादा के हो भन्ने कुरा भुल्नु भएन। स्टन्ट गरेर बाइक चाहिँ एउटा हातले चलाएर एउटा हातले भिडियो खिच्दै गएर एक्सिडेन्ट त आफैको हो नि, केही भवितव्य भइदिए नोक्सान कसको हुन्थ्यो? आफ्नै हुन्थ्यो। त्योभन्दा पनि नेपाली जनताले के सिकिन्छ? आफू त एउटा सांसद हो, सांसदले त्यही पाठ सिकाउने हो त नेपाली जनतालाई। र कानुन उहाँलाई नलाउने हो भने भोलि नेपाली जनताले नि स्ट्यान्ड गरेर हातै नचलाइकन जसलाई जे ठोक्दै हिँडे नि त भयो नि। त्यसैले गर्दा यो मर्यादा उल्लङ्घन भएको हो, उहाँलाई पनि कारवाही हुनुपर्छ
ट्राफिक नियम उल्लङ्घन भएको उसो
एकदम नै। त्यो कारवाही चाहिँ गर्नुपर्छ। र ट्राफिक प्रहरीहरू किन डराउनु भएको छ, म चाहिँ अचम्म लाग्यो। यो 3 दिन भइसक्यो यो कुरा उठेको, ट्राफिक प्रहरीबाट यसमा कुनै पनि कदम चालेको देखेन र हरेक ठाउँबाट उहाँहरूलाई खबरदारी गइरहेछ, तपाईँहरूले किन गर्नु कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएन भनेर।
एकदम हो।
नेपाली जनतालाई चाहिँ तुरुन्त तुरुन्तै चिट काट्नुहुन्छ उहाँहरूले, होइन? तर उहाँ सामाजिक सञ्जालभरि छरपष्ट भएको समाचारलाई चाहिँ सांसद भएकै कारणले उहाँले चिट काट्न नसक्नु भएको किन? उहाँलाई डर लाग्यो जागिर दरापमा पर्छ भनेर, भोलि जागिर चिप्लिन्छ भनेर। एउटा राष्ट्र सेवक भएपछि कानुन सबैलाई बरोबर गर्नुपर्छ मेरो विचारमा चाहिँ, चाहे जोसुकै होस्।
होइन, चाहिँ अब नदेखिएको नभेटिएको घटना भएर पनि अनुसन्धान गर्दै हो कि
नभेटेको नदेखेको भने सामाजिक सञ्जालमै छरपष्ट भएको छ त, एउटा हातले मोबाइल चलाउनु भएको छ, एउटा हातले बाइक चलाउनु भएको छ, त्यो पनि देखिएको छ।
एकदम। अब यसलाई कुन शीर्षकमा राख्ने भन्ने पनि होला नि।
त्योभन्दा पनि हेलमेटको त्यो लगाइएको छैन, त्यो पनि देखिएको छ। भनेपछि अब कुन शीर्षकमा राख्ने के भने त ट्राफिक प्रहरीलाई हामीले भन्नुपर्छ र कुन शीर्षकमा राख्ने भने नेपाली जनतालाई समाउँदालाई उहाँलाई कुन शीर्षकमा राख्ने सब थाहा नहुने, थाहा जस्तो ट्याप ट्याप समाउने, अनि सांसदलाई समाउनलाई चाहिँ उहाँहरूलाई कुन शीर्षक भन्ने हुन्छ र?
पक्कै पनि हो। पक्कै पनि तपाईँको चाहिँ अब यो विशेष अब लापरवाही अन्तर्गत पर्ने कुराहरू नै देखिन्छ उहाँको, होइन?
हजुर हजुर,
विशेष त्यहाँको व्यवहारहरू हेर्दाखेरि, घटनालाई हेर्दाखेरि अब यो भनेपछि ट्राफिक डराएर नै चाहिँ उहाँलाई कारवाही नगरेको हो?
मलाई त्यस्तै लाग्यो, डराएको जस्तो लाग्यो। नडराउनु भए नेपाली जनतालाई भए तुरुन्तै 2 मिनट समातेर कारवाही अवश्य पनि हुन्थ्यो, हाम्रो लाइसेन्स नै प्लग परिन्थ्यो।
एकदम
त्योभन्दा पनि हामीले कति जरिवाना तिर्नु पर्थ्यो त्यो हामी जरिवाना तिर्थ्यौँ। उहाँलाई पनि आज कारवाही भयो भने मैले के सजेस्ट गर्न थालेँ, हर्कजीलाई कारवाही गर्ने किन भनेदेखि सांसदलाई कारवाही गरे पनि भोलि नेपाली जनताहरू पनि हामी डराउँछौँ क्या, सांसदलाई त कारवाही भयो, हामीलाई पो त झन् भइहाल्छ है हामी सर्वसाधारणलाई भन्ने एउटा सन्देश पनि जान्छ।
एकदम हो।
त्यसैले गर्दा सभामुखलाई हेर्नुहोस् त, माइतीघर मण्डलामा उहाँले क्रस लेन अलिकति मिच नपाई उहाँलाई चिट काटेको थियो सिंहदरबारमा आएर, भनेपछि पक्कै पनि कारवाही हुन्छ।
सभामुखलाई पनि कारवाही गरेको थियो नि, होइन?
कारवाही गर्नलाई अगाडि बढ्नुपर्छ र आजदेखि नै सुरुवात गरौँ।
एकदम हो।
अब तपाईँले यो चाहिँ सभामुखको विषयमा कुराकानी गर्दा नि यति बेला तपाईँको सभामुखको एउटा चाहिँ भिडियो भव्य रूपमा भाइरल भइरहेको छ, देख्नुभयो तपाईँले?
हजुर हजुर, सभामुखको
सभामुखजी तपाईँको चाहिँ एउटा प्रोग्राममा जाँदै गर्दा नि साउथ इन्डियन शैलीमा 25-30 वटा गाडीले स्कर्टिङ गरेर गएको भिडियो पनि हामीले देख्यौँ होइन?
हजुर एकदम एकदम मलाई चाहिँ एकदम नै लाज लाग्यो।
यो कुन खालको चाहिँ अब शैली हो? त्यही त
रासोपा सभामुख भन्दा पनि सभामुख त्यो पनि रासोपाबाट उहाँ भएको भएर सब मिलेन।
यहाँ राजसभाको सभामुख भन्न मिलेन, राष्ट्रको सभामुख हो होइन?
राष्ट्रको सभामुख भए पनि रासोपाको सदस्य भएर उहाँलाई मैले भन्न के खोजेँ भने, पहिला हामीले केपी शर्मा ओलीहरूले अरू नेताहरूले लाभा लस्कर लाउँदा चाहिँ हामी ए देशको यति इन्धन खर्च भयो, यस्तो भयो उस्तो भयो भनेर हामीले उठाउँथ्यौँ।
एकदम
तर आज आएर सभामुखले त्यसरी लाभा लस्कर लाएर एउटा सच्चा व्यक्ति छ भने कोहीसँग डराउनु पर्दैन।
एकदम
कुनै पनि विदेशमा जानुभयो भने नि म पनि त्यही ट्रेनमा चढेको हुन्छु, राष्ट्र प्रमुख पनि त्यही ट्रेनमा चढ्नु भएको हुन्छ, मेट्रोमा चढ्नु भएको हुन्छ। उहाँहरूलाई डर छैन, किनभने गलत गर्नु भएको छैन नि। जब मान्छेले गलत गर्दैन डराउनै पर्दैन। त्यस्तो लाभा लस्कर लाएर हिँड्नु पर्ने चाहिँ त्यो चाहिँ हैसियत त्यो सरकारको होइन।
एकदम
र आज त झन् यस्तो महँगीले चरमसीमा पुर्याए बेला त्यतिका गाडीको स्टकिङ गरेर जानु चाहिँ गलत हो।
एकदम। भनेपछि तपाईँको भनौँ न यो चाहिँ जस्तै होइन अथवा जस्तै भयो नि त।
एकदमै स्टन्ट देखाउनु भयो, एकदम देखाउने यो स्टन्ट अरूलाई चाहिँ भन्नुहुन्थ्यो उहाँले स्टन्ट देखाएको भनेर, आजै आफूले नै यही कार्य गर्नुभएको छ। र पुरानो र नयाँ नेतामा के फरक भयो त? तपाईँहरूले यही स्टन्ट गर्ने हो भने हामीले कसरी मूल्याङ्कन गर्ने? तपाईँहरूलाई दुई तिहाईको सरकार दिएको स्टन्ट गर्दैन, यसले देश विकासतिर लाउँछ भन्ने कुरा हामीले गरेका थियौँ, तर उहाँले त्यो स्टन्ट गरेर चाहिँ हामीलाई पनि लाज बनाइदिनु भयो।
एकदमै। अब पक्कै पनि यो कुरालाई सुधार गर्दै जानुहुन्छ होला होइन, यो विषय छँदैछ।
अवश्य हाम्रो कुरा उहाँ सामु पुगोस् र हामीले नेपाली जनताले मन पराएको रहेछन् भन्ने कुरा उहाँले चाहिँ मनन गर्नुहोस् र आगामी दिनमा कतै कार्यक्रममा जाँदा विचार पुर्याउनु होला।
एकदम एकदमै। अब तपाईँको चाहिँ जस्तो भनौँ न सदनमा हिजो बाँदर आतङ्कको विषयमा निकै कुराकानी भइरहेको थियो होइन?
हजुर
यसै क्रममा चाहिँ अब श्रम संस्कृति पार्टीका माननीय ध्रुवराज राईले चाहिँ हामीले 600 भन्दा बढी बाँदर मारियो भन्ने हिसाबले एउटा अन्तर्वार्तामा अभिव्यक्ति दिनुभयो।
हजुर
यति बेला उहाँलाई चाहिँ फेरि कारबाहीको लागि उजुरी परेको छ, उजुरी दर्ता गर्न मानेको छैन फेरि होइन?
हजुर हजुर।
अब मेलबाट उजुरी हालेको रहेछ, अब उहाँलाई कारबाही हुन्छ कि हुँदैन, उजुरी दर्ता हुन्छ कि हुँदैन, कसरी जाने हो यो चाहिँ?
हेर्नुहोस्, अब कस्तो यहाँ मान्छेहरूलाई के कसो भनिदिने थाहा छैन। जनावरलाई मार्नु एक त अपराधै हो, त्यो पनि बाँदर है, बाँदर अधिकार छ, एक अधिकार छ।
एकदम तपाईँ हाम्रो जति अधिकार छ पशु पन्छीको पनि त्यतिकै अधिकार छ।
अब भन्ले त किन त मांसाहारी कि शाकाहारी भन्ने कुरा आउँछ फेरि। हेर्नुहोस्, कुखुरा मार्न हुने बाँदर मार्न नहुने भन्ने किन भनिन्छ? बाँदर हामीले खाना भनेर बनाइएको चिज होइन, कुखुरा र खसी भनेर खाना भनेर बनाइएको चिज हो। कयौँले फेरि पूजा गर्ला नि त, त्यसमा पनि कुरा आउँछ।
त्यो त स्पेसल्ली तपाईँले भने जस्तो मासुको लागि नै उत्पादन गरेको चिज हो नि त।
मासुको लागि नै उत्पादन गरेको हुन्छ कुखुरा, 45 दिन त कति दिन, 50 दिन, 55 दिन भनेर होइन। अब बाँदरलाई खाने भन्ने हाम्रो नेपाली चलन छैन, यसमा दुईमा छैन, विदेशतिर खान्छन् त्यो आफ्नो ठाउँमा छ।
एकदम
तर हाम्रो नेपालमा बाँदरलाई चाहिँ हनुमानको दोस्रो रूप मान्छौँ हामी, किनभने हामी भगवान मान्ने, भगवानमा आस्था भए मान्छे, र त्यसले गर्दा पक्कै पनि यो चाहिँ गलत कार्य हो।
मानिन्छ हो।
मेरो विचारमा 600वटा बाँदर मार्नु चाहिँ गलत कार्य हो। हो, उसले दुःख दिएको छ, तर उसलाई जङ्गलमा लगेर स्थानान्तरण गर्ने पनि त ठाउँ छ नि।
स्थानान्तरण होला अथवा तपाईँको चाहिँ अब विभिन्न किसिमको खानेकुराहरू राख्ने चिजहरू होला अथवा किसानलाई क्षतिपूर्तिको कुराहरू होला होइन?
त्यो हेर्नु, क्षतिपूर्ति पनि बाँदरले खाँदै जाने, किसानले क्षतिपूर्ति दिँदै जाने हो भने त हामी नेपाली जनता रित्तेर भोकमरीमा जान्छौँ, त्यसमा दुई मात्रै छैन। त्यो बाँदरलाई नै स्थानान्तरण गरेर जङ्गलमा छोड्न सकिन्छ।
यहाँ
जङ्गली जनावर हो, जङ्गलमा छोड्ने नि।
स्थानान्तरण गर्दा त फेरि अर्को ठाउँमा पनि दुःख देला नि त।
अर्को ठाउँमा जङ्गलमा लगेर पशुपतिमा कति बाँदर छ त, अनि उनीहरूलाई खाने व्यवस्था त गरिदिनु पर्यो नि बाँदरहरूको खानेकुराहरूको त।
एकदम
त्यो व्यवस्था गऱ्यो भने त गाउँघरतिर छिर्दै छिर्दैन नि।
एकदम।
त्यसैले गर्दा मारेर विकल्प खोज्ने चाहिँ कसैको ज्यान लिनु चाहिँ म चाहिँ मान्दिनँ।
फेरि आशिका तामाङजीले यता चाहिँ सफ्ट खालको एउटा करेन्ट लाउने सिस्टम ल्याउँ भनेर पनि उहाँले सदनमा आवाज उठाउनु भएको
हेर्नुहोस्, करेन्ट कति ठाउँमा लाउने, अनि भोलि हामी नै त्यही करेन्टमा परेर अनि हामी नै झुन्डिने मर्ने, त्यो पनि त छ नि।
छ। एकदम।
अब करेन्ट लागेको छ भने त्यो बच्चाहरूलाई थाहा हुन्छ। म अब करेन्टकै कुरा गर्नुभयो, फेरि एउटा रोचक कुरा, म अस्ति चितवन घुम्न गएको थिएँ, सौरा घुम्न गएको थिएँ।
हो।
त्यहाँ चाहिँ हात्तीलाई त्यो बाहिर आउँछ हात्ती भनेर करेन्ट लगाइदिने रहेछ।
ए
7 बजेपछि त्यहाँ करेन्ट हाल्ने रहेछ। अब मलाई थाहा भएन, म त्यो जङ्गलको एउटा उसमा सिन हेरेर बसिरहेको थिएँ, त्यहाँ गैँडा देखेर, हामी नेपाली जनतालाई गैँडा देखेपछि के के नभयो, त्यो हेरेर रमाइलो भयो।
हजुर हजुर, रमाइलो लाग्यो।
7 बजेर 10 मिनट गएको थियो, म गैँडा हेरेर बसिरहेको थिएँ, उहाँहरूले करेन्ट छोडिसक्नु भएको छ।
ए
अब मलाई थाहा थिएन, झ्याप्पै पछारिदिँदो रहेछ। हेर्नुहोस्, हजुर पछारिदियो भनेपछि अब मैले थाहा नपाएर म त्यसरी पछार्ने भनेपछि त्यहाँ त मान्छेहरूले सजग गराउने ठाउँमा त म पछार्ने भनेपछि त्यो त बाली नालीमा त्यसरी छेक्ने हो भने त हाम्रै बच्चाहरू त दिनदहाडे कयौँ मर्छन्, कयौँ मर्छन् नि।
ए तपाईँलाई टच गर्ने बित्तिकै पछारिदियो है। एकदम एकदम।
बाँदरलाई मार्नुभन्दा पनि आफ्नो बच्चाहरू मर्छन्।
हजुर,
त्यसैले गर्दा यो करेन्ट लाउने कुरा पनि मलाई चाहिँ चित्त बुझेको छैन
पक्कै पनि एक किसिमको चाहिँ अब स्थायी समाधान चाहिँ निकाल्नु पर्यो होइन। त्यो भनेको तपाईँले भने जस्तो निकुञ्जमा अलिक ठुल्ठुलो जङ्गलमा लगेर
एकदम। हजुर, ठुल्ठुलो जङ्गलमा लगाउँ, तर जङ्गलमा पनि छोडेर त्यत्तिकै उनीहरूले खाने कुरा त चाहियो नि त। त्यसरी खाने व्यवस्था चाहिँ हुनु पर्यो।
व्यवस्था गरिदिनु
जसरी पशुपतिमा धेरैजना भक्तजनहरूले पशुपतिमा उनीहरूलाई खाने त्यो रोटीको त्यो पिठोको बनाएर त्यो लगेर खुवाउने, केराहरू लगेर त्यो खुवाउने व्यवस्था जसरी पशुपतिमा छ त्यही व्यवस्था गरौँ न।
गरिदिन्छ, केराहरू लगिदिन्छ। हो,
खानको लागि त हो नि उनीहरू घर गाउँ बाली नालीमा पुगेका, त्यही त जाँदैनन् हो, खानालाई नै गएका हुन्।
त्यही हो। मान्छेले जस्तो तपाईँको चाहिँ दसौँ वर्षलाई पुग्ने गरी त लगेर जाँदैन, पेटभरि खाना पायो भने बाँदरलाई पुगिहाल्छ।
त्यसैले गर्दा उनीहरूलाई खानेको व्यवस्था भयो भने पक्कै पनि बाली नालीतिर जाँदैनन् जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँको माननीय ज्यूलाई कारवाही हुने कि नहुने के लाग्छ?
अब यो चाहिँ अब संसदमा हुने कुरा हो, यो कानुनमा के लेखिएको छ मैले यहाँ बसेर कराएर केही हुनेवाला पनि छैन।
तपाईँ अभियन्ता हुनुहुन्छ,
कानुनमा जे छ उहाँलाई त्यो सजाय चाहिँ पक्कै पनि होला, छ भने सजायको व्यवस्था होला।
यदि कानुन व्यवस्था छ भने सजाय हुनुपर्छ।